हजुर हजुर,
ऊ के अरे तपाईलाई पनि रोल्पाबाट चुनाव उठ्ने चर्चा सामाजिक सञ्जाल गलत हो।
छैन, त्यो गलत हो, गलत।
तपाईँ एमालेको महाधिवेशनमा किन कस कसको लागि भोट माग्नुभयो? सामाजिक सञ्जालमा त
म अहिले पूर्ण गुरुङको लागि मात्रै हो।
उहाँको लागि मात्रै हो।
हजुर हजुर, अहिले
तपाईँलाई त अध्यक्ष ओली प्यानलको भोट माग्यो भने सामाजिक सञ्जालमा ट्रोल गरिरहेछन्, देख्नु हो।
सो के भयो त, माग्न पाइन्छ। ओली मलाई मनपर्छ, माग्न पाइन्छ, माग्न पाइन्छ।
ए
मलाई हेरी हेरी लट्ठे पऱ्यो तन्नेरी, सो सबैजना तन्नेर I love you. उहाँहरू पनि नेपाली हो नि त, नेपाली दल नै हो नि त। किन मैले चाहिँ उहाँलाई सपोर्ट गर्नु पर्दै हुँदैन भन्ने छ?
आज एउटा फोटो निकै भाइरल छ क्या, तपाईँ र केपी शर्मा ओलीज्यूको जो फोटो आएको छ नि बाहिर सामाजिक सञ्जालमा निकै टिका टिप्पणी भइरहेको,
छैन। हजुर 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 हजुर, के टिका टिप्पणीको बारेमा के त?
एकदमै। अब चाहिँ ज्योति मगरको लागि ठाउँ खुल्ला हुँदैछ,
त्यसको पनि मैले जिम्मा लिनु पऱ्यो, मैले लिनु पऱ्यो। हो हजुर, मैले नै गर्दा हो, मैले गलत हो, त्यसरी टिका टिप्पणी भन्नु पऱ्यो।
ठाउँ बन्दैछ अरे के एमालेमा तपाईँको लागि प्रभावशाली नेत्रीको ठाउँ बन्दैछ अरे।
टिका टिप्पणी भयो त्यस्तो चाहिँ त्यो मैले सोचेको छैन। हजुर, मैले तपाईँहरूलाई चाहिँ मैले जहिले पनि क्लियर गर्दै आइरहेको, मैले अहिलेसम्म सोचेको छैन राजनीति गर्ने किन बुझेको छैन, मैले राजनीति पढेको पनि छैन, मैले जानेको पनि छैन। एउटा परिस्थितिले जस्तो जस्तो सिर्जना गर्छ मैले अब्जर्भ गर्ने हो, मैले बुझ्दै जाने हो। हिजो रोल्पाबाट सानो सङ्घर्षले यहाँसम्म आएको पनि होइन, काठमाडौँ जस्तो ठाउँमा सानो सङ्घर्षले आएको पनि होइन, र यहाँको परिस्थितिले जस्तो जस्तो कुराहरू सिर्जना गर्छ म त्यही अनुसार नै हिँड्दै गइरहेको, त्यही अनुसार मेरो बुझाइहरूलाई चाहिँ मैले पोख्ने हो। म बुझ्ने मान्छे पनि होइन, हेर्नुहोस् होइन, म बुझ्ने कोसिस गर्दैछु र सबै मान्छेले एउटा नेपाली नागरिकले चाहिँ नेपालको बारेमा र नेपाली राजनीतिको बारेमा चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। तर मलाई जबरजस्ती जबरजस्ती चाहिँ मलाई नेता नबनाउनुहोस् अहिले चाहिँ है।
अब हामी अन्तिमतिर पनि छौँ, तपाईँ कृपया
अनि सुन्नु न, यसरी क्यामेराहरू राखेर नेता बन्ने धोको धेरैजनाको छ क्या, अरूको उहाँहरूलाई गर्नु होला, यसरी पेल्नु होला होइन।
स्योर सुन्नु न, तपाईँले चाहिँ पछिल्लो समयका अभिव्यक्तिहरू दिँदै गर्दाखेरि नयाँहरूप्रति चाहिँ अलिकति जुन फ्लेभर आएको छ नि तपाईँको, त्यो चाहिँ के हो?
होइन मलाई तपाईँहरूको यही हो कि यही।
त्यो चाहिँ के हो?
सुन्नु न, तपाईँको बच्चा छ,
छैन, म अविवाहित हो।
अविवाहित हुन्छ, तपाईँको भतिजहरू त छ नि, भतिजहरू छ नि होइन।
छ हजुर,
तपाईँको एउटा कुरा, टेक्नोलोजीले अहिले जति बच्चाहरूलाई एडभान्स बनाएको छ, तर एउटा अनुशासन र संस्कारको कुराले त फेरि हामीभन्दा माथिको हाम्रो बाउबाजेहरू एडभान्स होला नि त। संस्कारको कुरा गर्दा, अनुशासनको कुरा गर्दा, धैर्यताको कुरा गर्दाखेरि होइन, त्यो चिजहरू, नैतिकताको कुरा, त्यो चिजहरू पनि त आउँछ, म्याटर गर्छ होला नि त।
भनेको त्यो चाहिँ कमी छ अहिलेसम्म।
हामी सबै हामी टेक्नोलोजी नै सर्वैसर्व त होइन होला नि त। सो मैले एउटै कुरा त भनिरहेको छु नि त, एउटा संस्कार अनुशासन पनि पुरानोबाट लिँदै जाउँ र नयाँ प्रविधिहरू, नयाँ विकासका कुराहरू हामी सानाबाट पनि लिँदै जाउँ। हामी सानाहरूसँग पनि सिक्ने हो, ठुलासँग सिक्ने हो। तपाईँले मलाई जबरजस्ती नयाँले विरोध गर्नुहुन्छ, नयाँ कहाँ देख्नुभयो तपाईँले मैले नयाँलाई विरोध गरेको? नयाँलाई स्वागत छ।
रविजीकै बारेमा जे भन्नुभयो, बालेनजीकै बारेमा या हर्कजीकै बारेमा जे भन्नुभयो,
जेनजीहरूलाई गाली गर्नुभयो भनेर।
एक्सक्युज मी, गलत कुरालाई गलत भन्न पाइन्छ है, गलत भन्न पाइन्छ, त्यसको लागि कानुन छ।
भनेको रविजी गलत हो।
फेरि म होइन गलत भन्ने, म होइन, होइन। उहाँलाई आरोप छ, सहकारीको आरोप छ, उहाँ त्यसको लागि हुनुहुन्छ, छानबिनमै हुनुहुन्छ होइन। तपाईँ त्यसको लागि न्यायालय छ होइन, त्यो कामहरू भइरहेछ, त्यो कुरा
बालेनजीलाई पनि लपेट्नुभयो तपाईँले, विध्वंसमा चाहिँ उहाँको जिम्मेवारी छ भनेर भन्नुभयो
है, त्यस्तो पनि होइन होइन, हावा दिने काम चाहिँ गर्नुभएको होइन।
बालेनजीले।
तपाईँहरू के कुरा, तपाईँहरू बालेनजीको एभ्री स्ट्याटस पढ्नुहुन्छ तपाईँहरूले, उहाँको स्ट्याटसबाट कति मान्छे इन्फ्लुएन्स हुन्छ त्यो पनि थाहा छ तपाईँहरूलाई, कति म्यानिपुलेट गर्नुहुन्छ त्यो पनि थाहा छ। बालेनजीलाई मैले किन उ गर्नु, बालेनजीलाई मैले चाहिँ सहीको लागि, उहाँ सही मान्छे हो, सहीको लागि उभिदिनुहोस्। बालबच्चाको लागि अहिले बालबच्चालाई चाहिँ क्रान्ति गर्न जाऊ, तपाईँको बिहा गर्ने उमेर चाहिँ 18 वर्ष, आन्दोलन गर्न जाने चाहिँ 13 वर्ष, त्यो अब्जेक्सन मैले राख्न पाउने कि नपाउने?
पाइयो, त्यो त पाइयो, तपाईँको आफ्नो धारणा राख्न पाउनु
अनि त्यो चिजहरू मैले आफ्नो धारणा मैले भन्नै नपाउने कि मैले जनताले एकदमै मन पराएको मान्छेलाई चाहिँ तपाईँ यो पनि सही गरिदिनुहोस् त भन्नै नपाउने मैले?
पाइन्छ, त्यो त लोकतन्त्रको सुन्दरतै त्यही हो।
भन्नु चाहिँ विरोध हो। अनि हो त्यो सुन्दरता त्यही हो भनेपछि तपाईँले मलाई नयाँको विरोधी हो तपाईँ भनेर तपाईँले मलाई पेल्न पाइन्छ त?
होइन, मैले सोध्न खोजेको यी नयाँहरू पनि गतिला चाहिँ भएनन् अहिले देखिएका।
त्यस्तो भन्न मिल्दैन। नो बडी is perfect. हेर्नुहोस्, उहाँहरू पनि भर्खर आउँदै हुनुहुन्छ, आशाको केन्द्रबिन्दु हो, गर्दै हुनुहुन्छ, गर्नुहोला, राम्रो गर्नुहोस् भन्ने हो। कहीँ कहीँ कतै हामीलाई गलत लागेको कुरामा हामीले औँला उठाउने हो होइन, हामीले नभनिदिएर कसले भन्ने होइन। अब कहिलेकाहीँ यसो जिब्रो लटपटेकोहरू आइरहेको हुन्छ। हामी देश, उहाँ चाहिँ देश, उहाँ राजनीति गर्ने मान्छे हो, उहाँ देशको सेन्सिटिभ मान्छे हो, सेन्सिटिभ विषयमा उहाँ हुनुहुन्छ भनेपछि उहाँले चाहिँ जिब्रो लटपटेर बोल्दाखेरि नै हामीलाई टेन्सन हुन्छ हजुर, उहाँ चिलमा बस्दा हाम्रो टेन्सन हुन्छ। काठमाडौँको मेयर जस्तो मान्छे, हामी त उहाँलाई त गार्जेनको रूपमा हेर्छौँ नि त, होइन? मैले मेरो बाउबाट सुरक्षा चाहन्छु कि मेरो बाउ त रक्षा लडेर गरेको चाहिँ म पनि हेर्न सक्दिनँ कि हजुर। मैले त्यो कुराहरू भन्न पाउने कि नपाउने?
जिब्रो लटपटाएर बोल्नु भएन,
मेरो अभिभावकलाई, महानगरको प्रमुखलाई, मेरो अभिभावकलाई मैले यो चिजहरू हजुरले नगरिदिनुहोस्, यो चिजहरू गरिदिनुहोस्, सही कुरा गरिदिनुहोस्, सहीलाई साथ दिनुहोस्, गलत कुरालाई अफवाहहरूलाई, गलत कुरालाई हावा नदिनुहोस्, नगरिदिनु भन्न पाउने कि नपाउने? त्यो त पाउने।
त्यो त पाइयो।
अनि त्यो पाइयो भनेपछि कसरी विरोधी भएँ म?
विरोधी भने होइन, अलिकति उनीहरूमा चाहिँ राजनीतिक चेत कम भयो भन्ने तपाईँको आकलन जुन छ।
चेत कम भयो होइन? त्यही त मैले भनेँ नि त, सिक्दै त जाने हो, बुझ्दै त हुनुहुन्छ उहाँ। उहाँ आशाको केन्द्रबिन्दु, उहाँलाई समय त दिउँ, समय दिउँ न। अहिले हामीले जजमेन्ट गर्न मिल्दैन कि हजुर। अहिले चाहिँ फलानु ठिक, फलानु बेठिक, फलानु ठिक, फलानु, हामी चाहिँ एकदमै यो हाम्रो हतारिने बानी छ नि, हतारेर मान्छेलाई देउता बनाइहाल्ने, हतारेर मान्छेलाई राक्षस बनाइहाल्ने बानी हाम्रो खराब छ हजुर। तपाईँ हाम्रो है यो जिम्मेवारी तपाईँ हामीले लियौँ।
हस्, अब अन्तिममा फागुन 21 गतेको चुनाव भयो भने को चाहिँ आउनुपर्छ जस्तो लाग्छ? नेतृत्वमा कसको चाहिँ सम्भावना देख्नुहुन्छ? प्रधानमन्त्री खास गरेर
तपाईँ पनि रोल्पाबाट लड्ने चर्चा छ, के हो त्यो बेला?
त्यो 3 करोड नेपालीले भन्नुहुन्छ, त्यो 3 करोड नेपालीले भन्नुहुन्छ, मलाई सही लागेको मान्छे छान्ने हो।
पुराना पात्र नै फर्किने सम्भावना बढी देख्नुहुन्छ के?
फेरि हो तपाईँको यो नयाँ र पुरानोको प्रब्लम के छ तपाईँलाई? नयाँ र पुरानोमा के प्रब्लम छ? राजनीति त नियतले गर्ने हो नि त। पुरानोले गलतै गर्ने, नयाँले सही नै गर्ने, नयाँले गलतै गर्ने, पुरानो सही नै गर्ने भन्ने हुँदैन होला नि त।
पार्टी त नयाँ पुरानो हुँदैन, पात्र चाहिँ नयाँ पुरानो हुन्छ, हुनसक्छ।
नियत सफा हुनु पर्यो, नियत सफा हुनु पर्यो। चाहे पार्टी पुरानो होस्, चाहे पार्टी नयाँ होस्, चाहे मान्छे पुरानो होस्, चाहे मान्छे नयाँ होस्, नियत सफा हुनु पर्यो। नेपालको पक्षमा हुनु पर्यो, राष्ट्रियताको पक्षमा हुनु पर्यो, स्वाधीनताको पक्षमा हुनु पर्यो, राष्ट्रिय अखण्डताको पक्षमा हुनु पर्यो, विकासको पक्षमा हुनु पर्यो, समृद्धिको पक्षमा हुनु पर्यो र शान्तिको पक्षमा हुनु पर्यो, सुशासनको पक्षमा हुनु पर्यो। त्यही होइन हामीलाई चाहिएको? हामीलाई चाहिएको त्यति हो नि त हजुर।
भनेको फागुन 21 गतेको चुनावमा के हुन्छ जस्तो लाग्छ?
त्यो त हेर्नुहोस्, भरे के हुन्छ जस्तो लाग्छ तपाईँलाई? भरे पानी पर्ला? पर्ला कि नपर्ला?
मौसमविद भए त मैले भन्न सक्थेँ।
पर्ला कि नपर्ला? यो मौसमविदले भनेको कुरा मिल्दैन। 3 दिनदेखि पानी पर्छ भनेको कुरा पानी पर्दैन। तपाईँको साइन्सले प्रुभ गरेको कुराहरू यो ठाउँमा बदली गर्छ भनेको ठाउँमा हुन सक्दैन भनेपछि म को हो र के? फलानु आयो भने चाहिँ देश बन्छ भन्ने म को हो? तपाईँ को हो? तपाईँ पनि कोही पनि होइन, तपाईँहरू पनि कोही पनि होइन, होइन होइन।
हामीले त हेर्ने हो, देखेको कुरा भन्ने मात्रै हो।
हामीले चाहिँ एटलिस्ट हामी कसलाई छान्दैछौँ त्यसको बारेमा स्टडी गरौँ, एटलिस्ट जानौँ, बुझौँ, सही मान्छे छानौँ र सही मान्छेलाई खबरदारी पनि गरौँ। उहाँ गलत गरिराख्नु भएको थाहा हुँदाखेरि उहाँहरूलाई खबरदारी पनि गरौँ, सही कुराको लागि सल्लाह पनि दिउँ। हाम्रो जिम्मेवारी भनेको त्यति नै हो।
चुनावी माहौल पनि छ। एउटा सानो तपाईँको त्यो कलाकार हुनुहुन्छ, केही सामग्री छ भने त्यो पस्किदिनुहोस् न, केही गीत सामग्री छ भने यसो छोड्नु।
हजुर हजुर। ए गीत अहिले त यहाँ स्वयंसेवकहरू है सबैजना आत्तिसक्नुभयो। अब गीत अहिले चाहिँ नपस्यौँ, मेरो गीत लट्ठे पऱ्यो तन्नेरी आइरहेको छ, मलाई हेरी हेरी लट्ठे पऱ्यो तन्नेरी। सो सबैजना तन्नेरेर I love you. राष्ट्रियताको हितमा भइदिनुहोस् प्लिज, त्यति नै हो भन्ने, त्यति भए पुग्छ। धेरै धेरै धेरै।
दिदी, ऊ के अरे तपाईँलाई पनि रोल्पाबाट चुनाव उठ्ने चर्चा सामाजिक सञ्जाल गलत हो।
हजुर हजुर। छैन, त्यो गलत हो, गलत।
तपाईँ एमालेको महाधिवेशनमा किन कस कसको लागि भोट माग्नुभयो? सामाजिक सञ्जालमा त
म अहिले पूर्ण गुरुङको लागि मात्रै हो।
उहाँको लागि मात्रै हो।
हजुर हजुर।
तपाईँलाई त अध्यक्ष ओली प्यानलको भोट माग्यो भने सामाजिक सञ्जालमा ट्रोल गरिरहेछन्, देख्नु हो।
अहिले सो के भयो त, माग्न पाइन्छ? ओली मलाई मनपर्छ, माग्न पाइन्छ, माग्न पाइन्छ।
ए।